किनभने मेरो ज्वाइँले गर्दा म आजको दिन यो ठाउँमा आएको हो नि त। किनभने मलाई कुनै सेन्टरले पनि राख्दिनँ भनेको थियो क्या। मैले विगतमा धेरै नराम्रो पनि भनिदिएको पनि थिएँ क्या, तर आजको दिन यस्तो नराम्रो गिल्ट फिल लाग्छ, म फेस टु फेस बोल्न पनि सक्दिनँ क्या, म रेस्पेक्ट गरेर बोल्छु उहाँलाई होइन। यस्तो नराम्रो लाग्छ क्या। हिजोको दिन मैले किन भनेँ क्या त्यो खाएको सुरुमा क्या, मैले कति कुरा पनि भनेँ क्या, तर उसले त मैले जसोसुकै भने उसले त मलाई राम्रो सोचिरहेको रहेछ क्या। आजको दिन पो बुझेँ त्यो कुराहरू, त्यो बुझ्न टाइम लाग्यो क्या। नमस्ते, मेरो नाम चाहिँ नि केवल आले मगर। म चाहिँ यहाँ बागडोलमा बस्छु, नखोर दोबाटोमा बागडोलमा। त्यस्तो त अरू अब हालसाल चाहिँ नि इनड्राइभ गरिरहेको छु, इनड्राइभ पठाउ गरिरहेको छु। यो मैले पनि सोचेको थिएन यो अब गोल्डन गेटबाट अब म अब उयो हुन्छु भन्ने कुरामा। सुन्न त सुनिरहेको हो, यहीँ तल बस्छु म पनि, यो ठाउँ मैले बच्चादेखिबाट सुनिरहेको हो होइन। यो ठाउँ नै मेरो चाहिँ नि अब एउटा कर्म दिने ठाउँ भन्ने कुरा चाहिँ नि मैले सोचेको थिएन। यो चाहिँ नि अब एक्कासी नै उयो नै भएको मेरो अब बहिनीको बुढाकोबाट, दाइको उसकोबाट थ्रोबाट यहाँ चिनेको खास त आएको हो। त्यो बेलातिर त म खाएरै बसिरहेको थिएँ, अब खाँदै, अब खानको लागि अब यताउताबाट जुटाउँदै त्यही डिल गर्दै खाँदै त्यस्तो गरिरहेको थिएँ खास त। म 3-4 महिना 6 महिनासम्म फुल नेगेटिभै थिएँ, अनेस्ट भन्नुपर्दा होइन। 6 महिना म फुलै नेगेटिभै थिएँ होइन। अब मैले नाटक गरेर भए पनि क्या, म चाँडै निस्किन्छु भन्ने टाइपको उयो गरेर भए पनि म 6 महिनासम्म त फुल नेगेटिभै थिएँ। अब जति पहिलादेखि बसिरहेको थियो नि त, अब यो त 7 ट्रिटमेन्ट भयो, बसिरहेको थियो, मलाई हरेक कुरा थाहा थियो नि त। अब कस्तो उयो गऱ्यो भने के हुन्छ होइन, राम्रो उयो गरेर देखायो भने चाँडै जान पाउँछु भन्ने टाइपको सोच थियो र म 6 महिनासम्म फुल नेगेटिभै थिएँ है। मैले अनि दाइहरूको अगाडि म पोजिटिभ छु भन्ने टाइपको देखाउँथेँ, तर म फुल मनमा नै चाहिँ आफूलाई थाहा छ नि त म के छु कसो छु। 6 महिनासम्म त फुल नेगेटिभै थियो। त्यो टाइममा अब मलाई फर्स्ट अफ अल अब मेरो चोइस अफ केमिकलले पनि मेरो वेस्ट माइन्डमै थियो क्या, मलाई तानी पनि रहेको थियो, मलाई निस्किन्छु खान्छु खान्छु यति मात्र सोच्थेँ र म त्यही खान्छु भन्ने कुरामा अब म नेगेटिभ भइरहेको थिएँ। निस्किने कहिले खाने कहिले, मलाई अब एक दिन बिताउन पनि धेरै गाह्रो भएको थियो हुन्थ्यो क्या, खासै भन्नुपर्दा क्या। त्यो मेरो मनको पीडा मलाई थाहा छ नि त। खान मात्र सोच्थेँ क्या, निस्किन्छु होइन, जति कति बस्ने हो बस्छु, धेरै बस्नु 6-7 महिना निस्केपछि अब त्यही त सोच हुन्थ्यो खालि। त्यो टाइममा आइरहेको थियो, चान्स पायो भने भागिदिन्छु, किनभने म पहिलाको रिहाबबाट पनि भागिरहेको हो नि त। पहिलादेखि जुनै रिहाबबाट पनि म भागेकै हो क्या, खासै भन्नुपर्दा भागिदिने यताउता उयो गरिदिने त्यस्तो टाइपको थियो क्या। अनि यहाँबाट पनि मैले चान्स पाएँ भने म भागिदिन्छु, त्यो त उयो नै थियो, दिमागमा सेटै गरेर बसिरहेको थिएँ। उनीहरू त हारै भइसकेको थियो, मेरो बहिनी हो नि त, बहिनीहरूले त बहिनीले राखेको हो नि त मलाई खास भन्नुपर्दाखेरि उयो गर्दाखेरि होइन। उनीहरू हारै खाइसकेको थिए, किनभने जति गरे पनि भएन, जति गरे पनि भएन भन्ने टाइपको। अब भेट्दाखेरि पनि गाली नै गरेको थिएँ, अब यहाँ बस्छेस् फेरि निस्किन्छेस् खान्छेस् होइन, तँलाई जति गरे पनि नहुने यताउता रुँदै भनेको थियो खासै भन्नुपर्दा। मेरो प्यारेन्ट्स चाहिँ अहिले मेरो दिदी र दिदी मात्र हो, बहिनी बिहे गरेर जानुभएपछि दिदी हुनुहुन्छ। अनि म बाबा बित्नु भएको म रिहाबमै हुँदाखेरि 4 वर्ष भयो बाबा बित्नु भयो। अनि मम्मी चाहिँ नि मेरो सानैमा बित्नु भएको, सानो हुँदै उयो हुँदाखेरि। अनि हजुरआमासँग बसिरहेको थिएँ खास, म उता उयसमा रिहाबमा थियो, बिरामी छ भनेर मैले एक दिन अगाडि सुनेको थिएँ। अनि बेलुका नै बाबा बित्यो भनेर म 4 बजे अर्को रिहाबबाट हस्पिटल गएको थिएँ। त्यो बेला कोरोनाको टाइम थियो, अनि त्यति राम्रोसँग अब हेर्न पनि पाइनँ, किनभने हस्पिटलमा थियो बाबा, अनि ब्लड उयो नै भइरहेको थियो, अनि लास्ट उयोहरू बडीहरू छुन पनि दिएको थिएन, अनि प्लस त्यो राम्रोसँग उयो गर्न चाहिँ पाइनँ, मिसिनबाट उयो गरेको थियो होइन, अब टाढैबाट क्या सबै कुराहरू। कोरोना मतलब ब्लड सुगर प्रेसर थियो, अनि प्लस अनि कोरोनाको पनि उयो भएर अनि सङ्क्रमण भएर त्यही उयसमा राखेको थियो, जोनमा राखेको थियो, अनि त्यही भएर पनि भएकै थिएन बाबासँग मेरो, किनभने ऊ बाबा पनि हारै खाइसकेको थियो क्या। अब मेरो बाबा पुलिस हो खास त भन्नुपर्दा, अनि म चाहिँ नि अब ड्रगमा फसेर क्या, खासै भन्नुपर्दा ड्रगमा फसेर अलिकति इमेजै अति नै भइसकेको थियो क्या।
छुट्टै उयो हुन्छ नि त, सर्कल हुन्छ नि त। मेरो कारणले गर्दा अब बाबालाई पनि अति नै भइसकेको थियो नि त, तेरो छोरा यस्तो, तपाईँको छोरा यस्तो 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 भयो, यस्तो परिरहेछ, यस्तो खाइरहेछ भन्ने कुराहरू सुनिरहेको हुन्थ्यो नि त। अनि सम्झाउने नि कति सम्झाउने कति गर्ने, त्यसरी चाहिँ अनि भन्नै छोड्नु भयो। म आफ्नै उयो खाएर, आफ्नै त्यसो केमिकलहरू खाएर म आफ्नै उयसमा बसिरहेको हुन्थेँ, त्यति हुन्थ्यो। त्यो बेला अब फर्स्ट भन्नुपर्दाखेरि मेरो फर्स्ट ट्रिटमेन्ट चाहिँ नि म चौकीबाटै गएको हो, खास भन्नुपर्दा चौकी परेको थियो। अनि त्यसपछि मेरो उमेर पनि त्यस्तै थियो, 17-18 त्यस्तै त्यस्तै थियो। अनि खाएरै हिँडिरहेको थिएँ त्यो बेला। अब यताउता भएर चौकी पऱ्यो, झगडा सगडा परेर अनि त्यो बेला पऱ्यो। खास त भन्नुपर्दा फर्स्ट ट्रिटमेन्ट मेरो त्यहाँबाट स्टार्ट भएको होइन, यहाँ उयसबाट गोदावरीकै उयो हो होइन। अनि त्यो टाइममा मेरो सोच पनि त्यस्तै, उमेर पनि त्यस्तै थियो, अब सोच पनि त्यस्तै होइन। बस्दा बस्दा त अलिकति पोजिटिभ हुन लागिरहेको थियो, तर मेरो इन्भाइरोमेन्ट पनि त्यही थियो क्या, साथीभाइ दाइ खाने नै थियो। अब एक दिन निस्केको एक दिन त अब अलिकति ठुलै कुरा गर्थ्यो नि त, गर्छु नि त, नखा यताउता भन्थ्यो। अनि पछि अब 2-3 दिनपछि त आफै उयो गर्दै खाँदै सुरु भइहाल्यो। अनि त्यो बेला अब त्यस्तै अब लुटेरै पऱ्यो, किन झुट बोल्ने, लुटेरै परेको थियो होइन। उहाँ कालीमाटी उयसमा परेको होइन, लुटेरै परेको थियो। हजुर, साथीहरूसँग थियो खानको लागि। अब यताउता अब एफोर्ड त घरबाट गर्नु सकिँदैन। अनि त्यही सुधार केन्द्र दिदीहरूले कुरा सुनेर आएर रहेछ, दिदीबहिनीहरूले। अनि हजुरहरूले सुने, ल यसलाई जति पनि भए पनि हालिदिउँ हालिदिउँ भन्नुभएको रहेछ। अनि म चौकीमा थिएँ, अनि एक्कासी आउनुभयो होइन, बाहिर निकाल्यो चौकीबाट। मैले त कागज सागज यताउता साइन साइन गर्नको लागि भनेर खुसी भएर निस्केँ, ल म चाँडै निस्केँ अब भनेर सबै उयो गरिरहेको थिएँ। पछि त अब साइन साइन गरेर अँगालो मारिहाल्यो होइन। अनि यता हिँड त भाइ भनेर यसरी अँगालो माऱ्यो। ल म त कहाँ लगाउनु को जस्तो लागिरहेको थियो होइन। फर्स्ट टाइम अब त्यो बेला रिहाब भन्ने कुरा पनि थाहा थिएन त्यति राम्रोसँग। अनि होइन त कहाँ जानु ला, हिँड्न हिँड्न त चुप लगाएर हिँड्न भनेर अँगालो मारेर ट्याक्सीमा हाल्यो। अनि त्यसपछि त मेरो सर्कलै त्यस्तै थियो कि म्याम, भन्नु पर्दाखेरि अब मेरो टोल पनि त्यस्तै थियो होइन, मेरो साथीभाइहरू पनि त्यस्तै थियो, दाइहरू पनि त्यस्तै थियो। अब एक दिन पो हिँड्दिनँ बोल्दिनँ भन्थ्यो, 2 दिन पो हुन्थ्यो, 3 दिनको पाला त अब साथीभाइहरू चाहिहाल्थ्यो, खाइहाल्थ्यो होइन। उनीहरूले खाएको देखेर नि मलाई पनि अब त्यो मेरो अब उयो त्यो देखेपछि क्या खाइरहेको कुरा हो नि त, कस्तो हुन्छ के हुन्छ आफूलाई थाहा छ नि त, त्यसको अब मजा त्यो उयो त्यही भएर मसँगै बसेको एउटा दाइ हुनुहुन्थ्यो होइन, मलाई लास्ट माया गर्नुहुन्थ्यो क्या, उहाँ दाइ स्टाफ हुनुहुन्थ्यो क्या, मलाई अति नै माया गर्नुहुन्थ्यो क्या, माया गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो होइन। अनि मैले त्यो दाइको अब एउटा ट्रस्ट ब्रेक गरेँ क्या, के कसरी भन्दाखेरि अब मलाई अलिकति एउटा पोस्ट दिइसकेको थिएँ नि त, जिम्मेवारी दिइसकेको थिएँ, त्यो जिम्मेवारी मैले उयो गरेँ, म त्यहाँबाट भागेँ नि त। साथमा अब एकजना अर्को नि लिएर भागेर अब अलिकति नराम्रो क्रियाकलाप गरेँ क्या त्यो बेला। अनि त्यो कुराले चाहिँ अलिकति हुन्छ भन्नै पर्यो, त्यो कुराले चाहिँ भन्नु परेन, आजको दिन चाहिँ भन्नु पर्यो, त्यो बेला त्यति मतलब लाग्दैन थियो, अब आजको दिन चाहिँ नि पर्दो रहेछ पछि चाहिँ नि। म त्यहाँ सेन्टर बसेको भइसकेको थिएँ, 6-7 महिनै भइसकेको थिएँ। अनि सँगै बस्ने मान्छेहरू सबै निस्किसक्यो होइन, आफू कहिले जाने, फ्यामिली आउँछ, अब लान्छु लान्छु मात्र भन्छ होइन। अनि दिमागमा त्यस्तै त्यस्तै कुरा मात्रै खेल्ने क्या, बाहिर के भइसक्यो होला, कस्तो भइसक्यो होला भन्ने टाइपको सोच, मेरो उयो लाइफै यही हो र भन्ने टाइपको सोच आउँथ्यो क्या। अनि अर्को त्यो मसँग बसेको साथीले पनि त्यस्तै त्यस्तै कुरा गर्थ्यो क्या, त्यस्तै त्यस्तै कुरा गर्ने। अनि ल ऊ पनि अलिकति मभन्दा ठुलो पोस्टमै थियो ऊ चाहिँ खासमा होइन। अनि उसले नि अब एक्कासी कुरा गरेर ल जाने हो त भन्ने टाइपको कुरा गऱ्यो होइन। सबै जिम्मेवारी उसकोमा थियो नि त, हरेक कुराहरू चाबीदेखि लिएर हरेक कुरा होइन, जाने हो त भन्ने कुरा गऱ्यो। यसो ल जाउँ न त भनेर म जिस्केर भनेको थिएँ, राति 2 बजी एक्कासी आयो होइन, ल जाउँ भन्दै होइन, यस्तो सोचेँ ल जाउँ न त भनेर हिँडेको थिएँ खास त। अनि पछि अनि त्यहाँबाट भागेपछि त सामान ल्याएपछि क्या, त्यही 24 घन्टाभित्रमा सामान ल्याइसकेको थिएँ मलाई फेरि। हजुर, 24 घन्टाभित्र त्यहीँबाट त्यही रिहाबको दाइहरूले सामान ल्याइसकेको थिएँ। उहाँ बालाजुमा बसिरहेको थिएँ म गेस्ट हाउसमा, म र त्यो साथी खाएरै बसिरहेको थिएँ, फुल उयसमै थियो होइन, चार्जमै थियो। अनि त्यो बेला समातेर लिएर आयो।
दाइहरूले केही भन्नुभयो नि तपाईँसँग?
अब गरेको गल्तीको उयो त गर्नु पऱ्यो नि, भोग्नु पऱ्यो होइन, अलिअलि भोग्यो।
मेरो ट्रस्ट ब्रेक गर्यौ भनेर त गुनासो गर्नुभयो होला नि।
गर्नुभयो त्यो त एउटा हुन नि हो, गर्नुभएको त्यो दाइले होइन। तर त्यसपछि चाहिँ नि अनि आजको दिन चाहिँ नि क्या, म जब यो मेरो एक वर्ष पुग्दै गयो नि, अनि त्यसपछि चाहिँ नि एउटा ट्रस्ट भन्ने कुरा क्या ब्रेक चाहिँ गर्नु हुँदैन भन्ने टाइपको सोच चाहिँ नि मेरो मनमा उयो दिमागमा सेट भयो क्या। के भन्ने नि सिधै होइन, जे हुन्छ हुन्छ होइन, एउटा ट्रस्ट गरेको मान्छेको चाहिँ ट्रस्ट चाहिँ ब्रेक गर्नुहुन्न भन्ने कुरा चाहिँ मेरो दिमागमा यति चाहिँ नि उयो भएको, यस्तो चाहिँ गल्ती गर्नुहुन्न भन्ने। त्यो टाइममा त मैले त्यो ट्रस्ट ब्रेक गर्दा मलाई केही उयो भएको थिएन क्या, फिलै केही भएको थिएन। तर पछि चाहिँ नि क्या जब क्लिन क्लिन हुँदै हुँदै गयो नि, बढ्दै बढ्दै गयो होइन, त्यसपछि नि आजको दिन चाहिँ नि हुँदो रहेछ। दाइले आजको दिन मलाई देख्दाखेरि नि खुसी हुनुहुन्छ, बल्ल राम्रो भयो है भनेर भन्नुहुन्छ। म त्यस्तै मेरो एज भन्नुपर्दा त्यो बेला 17-18 थियो। अनि मेरो घरतिर क्या दाईहरू पनि हुनुहुन्थ्यो क्या, दाईहरूले हेरेर मैले सिकेँ अब होइन। दाईहरूले अब खाएर हिँडेर हो हल्ला गरेको, अनि त्यस्तो एक्टिभिटिजहरू मलाई मन पर्थ्यो क्या। म नि दिमागमा के हुन्थ्यो भन्दाखेरि यस्तै टाइपको बन्छु भन्ने टाइपको उयो गर्थेँ। अनि दाईहरूसँग नि हिँड्थ्यो, अनि दाईहरूले नआइज जा भनेर यताउता भन्थ्यो होइन, त्यही पनि म पछि पछि भए पनि गइदिन्थेँ क्या, अब दाईहरूको पछि पछि भए पनि गइदिन्थेँ होइन। अनि लुकी लुकी चुरोट सुरोट खाइदिन्थेँ। अनि दाईहरूले पनि पछि चुरोट खान्छ भनेर थाहा भएपछि त्यसपछि चुरोट उयो गर्न थालेँ, खान थालेँ होइन। दाईहरूसँग चुरोट सुरोट खान थाल्यो। त्यसपछि अब यताउताबाट अब हल्का पैसाहरू म्यानेज गरिदिन्थेँ नि त दाईहरूलाई, दाईहरूलाई नि अब खानको लागि। अनि त्यसपछि अनि मैले आफ्नो साथीभाइहरूलाई त्यति वास्ता गर्दैन थिएँ क्या, म हिँड्दैन थिएँ, हेलो हाई गर्थेँ होइन, प्रायः जस्तो म दाईहरूसँगै हुन्थेँ, किनभने दाईहरूले पनि मलाई च्याप्थ्यो क्या, फेरि एकदम उयो नै गर्थेन। त्यो बेला त मलाई त अब के सोच लाग्थ्यो भन्दाखेरि अब दाईहरूको प्यारो भाइ भन्ने टाइपको सोच लाग्थ्यो होइन। तर दाईहरू पनि एउटा सेल्फिस पाराको क्या सोच रहेछ क्या, अहिले बुझेँ क्या पछि चाहिँ नि। अब उनीहरूले मबाट के खोजिरहेको रहेछ, म आयो भने भेट भने उनीहरूलाई साथी हुने, प्लस अब हल्का पैसा सैसा पनि म्यानेज गरिदिन्थ्यो, यताउता के के गरिदिँदा हुन्थ्यो होइन। अनि त्यसरी नै मलाई लिएर हिँड्थ्यो होइन। म नि दाईहरूसँग हिँड्ने खाने, त्यहीँबाट सिकेको खासै भन्नुपर्दा त्यसरी नै। स्कुल बङ्क हानिदिने, मलाई माया चाहिँ अति नै हजुरआमाले गर्नुहुन्थ्यो नि त, हजुरआमाले धेरै नै माया गर्नुहुन्थ्यो मेरो हजुरआमाले, किनभने बच्चैदेखिबाट अब मेरो मम्मी बित्नु भएदेखिबाट हजुरआमाले उयो गरे नि त, एउटै नाति भनेर लास्टै माया गर्नुहुन्थ्यो। कसले के भन्ने कि हजुरआमै हुन्थ्यो नि त अगाडि। अनि त्यही कुराबाट नि उयो भयो खासै त होइन, दोष त दिनुहुन्न उहाँलाई होइन, उसको माया हो नि त। तर मैले त्यो मायाले मिसयुज गरेको मैले पो हो त। आजको दिन बुझेँ, हजुरआमा बित्नु भइसक्यो। हजुरआमा बित्नु भयो भने 5 इयर्स, हजुरआमा बित्दा नि म रिह्याबमै थिएँ, सुनेँ हजुरआमा बित्नुभयो भनेर। अनि त्यसपछि रिह्याबबाटै लगेको, यताउता सबै काम सकाएर अनि त्यसपछि क्रिया नि मै बसेँ। हजुर, सबै मैले आफैले गरेँ। म रुन्थेँ कराउँथेँ होइन, त्यो चिच्याएको सुन्न नसकेर क्या। अब हजुरआमा त अब बाहिरै जानुहुन्थ्यो, पसलतिर जानुहुन्थ्यो, यसले के के गर्छ होइन भनेर यताउता उयो सोचेर होइन। मलाई त जुनै रिह्याब लग्दा पनि चार हात खुट्टा बोकेर लग्थ्यो नि त। अनि त्यसपछि अनि त्यो हेर्न नसकेर खास भन्नुपर्दा ऊ पसल जान्थ्यो, यताउता उयो गर्थ्यो, अनि मलाई उठाउन आउँथ्यो। अनि एकैचोटि ढोका खोल्दा त एकछिन सक हुन्थ्यो, ल भन्ने टाइपको क्या। जाउँ भन्थ्यो, ए दाइ कहाँ जान्छ दाइ, फेरि कहाँ जान्छ दाइ भनेर भन्थ्यो होइन। राम्रोसँग भन्छु हिँड भन्थ्यो होइन, नाइ दाइ जान्न, खाने टाइममा त कहाँ जान्छ भन्ने भन्नुहुन्थ्यो। मेरो नाति सुध्रिन्छ कुनै न कुनै दिन होइन भन्ने कुराहरू गर्थ्यो। मसँग गर्नु हुँदैन थियो कहिले पनि होइन, अब अरूसँग कुरा गर्थ्यो, सुध्रिन्छ एक न एक दिन यो भनेर भन्ने कुरा गर्थ्यो। तर हेर्न चाहिँ पाउनु भएन, त्यही हो। एउटा नातिले काम गरेको क्या पैसाबाट एउटा चुरोट पनि खानु पाउनु भएन क्या। जस्तै अब चुरोट खायो, चुरोट खाएपछि अब चुरोटमा गाँजा भरिएको देख्छ नि त, त्यो गाँजा भरेको देखेर त्यो तान्दा चाहिँ कस्तो हुन्छ टाइपको क्या सोच आउँदो रहेछ क्या। खासै भन्नुपर्दा मेरो चाहिँ त्यस्तो भएको थियो, कस्तो हुँदो रहेछ अब चुरोट खाँदा यत्तिकै खाँदा त अब फर्स्ट टाइम खाँदा झिन्न बनाउँथ्यो नि त, रिन्न भएर कस्तो हुन्थ्यो नि त। अनि खाँदै खाँदै गयो, चुरोट खाँदै खाँदै गयो त्यो रिन्न नै हुँदैन, झुम्म नै हुँदैन थियो नि त। अनि त्यो चाहिँ नर्मल टाइपको हुन्थ्यो। अनि मान्छेहरूले त्यो चुरोटमा गाँजा भरेर खाएको देखिरहन्थ्यो नि दाइहरूले। अनि त्यसपछि त्यो खाँदा चाहिँ कस्तो हुन्छ भन्ने टाइपको फिल आउँथ्यो क्या। अनि एकचोटि ट्राई गरेँ, खासै भन्नु ट्राई गरेँ, किन भने ट्राई गर्थेँ, ट्राई गरेपछि रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो, बमिट आयो, कस्तो गाह्रो नै, अति नै गाह्रो नै भएको थियो। मरौँ कि बाँचौँ भएको थियो त्यस्तो फर्स्ट टाइम चाहिँ होइन। अलिअलि थाहा भए अनुसार चाहिँ क्या कति कुरा त आजको दिनसम्म त बिर्सिने टाइप पनि भएको छ क्या। अनि झुम्म भएर गाह्रो भएको थियो होइन।
गाह्रो भएको थियो। अनि त्यो बेला यताउता गरेर फ्रेस भयो होइन, अनि भोलिपल्ट फ्रेस भयो, फेरि खाएँ, दाइहरूले खायो, साथीहरूले नि खाएको देख्यो होइन, खाइदिउँ न त भने यस्तो हिरोइजम, हाँस्यो भन्नुभयो त हिरोइजम भयो, साथीहरू अगाडि खाइदिएर होइन, मलाई केही भएको छैन भन्ने टाइपको, तिमीहरूलाई त भयो होला मलाई केही भएको छैन भन्ने टाइपको भयो। अनि त्यसरी नै बानी भयो खास भन्नुपर्दा। त्यो गाँजा खायो, गाँजा खाएपछि बिस्तारै बिस्तारै अब दाइहरूसँग हिँड्दा हिँड्दा दाइहरूले अब गोटीसोटी ट्याबहरू उयो देखेँ होइन, कस्तो हुन्छ त म पनि ट्राई गरौँ भन्ने टाइपको सोच आएर थियो। अनि गऱ्यो। त्यो बेला फर्स्ट टाइम खाँदा बुझिनँ के हो के हो जस्तो लाग्यो, खालि रिङ्गटा लाग्यो रिङ्गटा लाग्यो जस्तो हुने, झुम झुम मात्र हुने होइन, निन्द्रा चाहिँ फेरि डेन्जर लाग्ने हुन्थ्यो क्या, निन्द्रा लाग्ने त्यस्तो टाइपको हुन्थ्यो होइन। अनि आज खायो भोलि खायो पर्सि खाएपछि त बानी हुँदै हुँदै गयो क्या, बानी हुँदै हुँदै गयो। त्यो बानी भएपछि चाहिँ अलिकति नराम्रै टाइपको भयो क्या। आफ्नो साथीहरू पनि क्या छुट्यो, किनभने राम्रो पढ्ने साथी पनि थियो क्या मसँग, राम्रो पढ्ने साथीहरू राम्रो आजको दिनसम्म गरिरहेको छ उनीहरूले क्या, सब छुट्यो क्या। किनभने उनीहरूले मलाई देखेर क्या, उनीहरूले त मलाई पहिला भन्थ्यो नखा भन्ने टाइपकोहरू यताउता भन्थ्यो होइन, किनभने मलाई मतलब लाग्दैन थियो क्या त्यो कुराहरूले। आजको दिन योसँग हिँडेर म बिग्रिन्छ भन्ने टाइपको भयो नि त उनीहरूलाई भन्नु नै पर्दाखेरि। अनि त्यसरी चाहिँ अनि बोल्नै छोड्यो। अनि त्यसपछि मेरो पनि फेरि उपद्रव उयोहरू पनि बढ्दै बढ्दै गयो। अनि समाजमा त्यसै त नराम्रो भइहालेको थियो, झनै नराम्रो हुँदै गयो। उसको फ्यामिलीहरूले पनि केवलसँग अरूसँग हिँड, त्योसँग चाहिँ नहिँड, त्यो त्योसँग मसँग हिँडेको देख्यो भने गाली गर्थ्यो क्या। तर आजको दिन भन्छ क्या, एक दुईजनाले भन्नुहुन्छ होइन, कोहीले राम्रो पनि भन्छ कोहीले नराम्रो पनि भन्छ क्या मलाई घरतिर क्या। कोहीले नराम्रो चाहिँ नि दुई चार दिनको नाटक हो यसको, यसको फेरि कुन बेला के हुन्छ होइन, चार हात खुट्टा बोकेर लिएर गएको देख्न पाउँछ हामीले भन्ने टाइपको नराम्रो पनि भन्ने छ। अर्को राम्रो भन्ने चाहिँ नि उनीहरूले चाहिँ के भन्छ भने आजको दिन हुनुपर्छ केवल जस्तो त्यो जस्तो हो न, पहिला हेर्दा कस्तो बिग्रेर भएको मान्छे आजको दिन आफै गरिरहेको छ उसले, त्यो जस्तो हुनुपर्छ क्या छोरा मान्छे भनेको भन्ने टाइपको पनि भनिरहेको छ। सुन्छु, तर मेरो अगाडि चाहिँ केही भनेको छैन अहिलेसम्म कसैले पनि क्या। बाटोमा भेट्यो भने हाँस्छु होइन, त्यही हो, नमस्ते गर्छु। हिजोको दिन त्यो मान्छेलाई देख्यो भने म मुख छाडिदिन्थेँ कतिजनालाई, किनभने मेरो पछाडि कुरा काट्यो, मेरो घरमा गएर कुरा काट्यो मेरो बारेमा भने म मुख छाडिदिन्थेँ। आजको दिन त्यो आन्टी अङ्कललाई भेट्दा नमस्ते गर्छु, बोलिदिन्छु, हाँसिदिन्छु। हजुर छ म्याम। अब सँगै अब मसँग एउटा मिल्ने एकदमै साथी थियो क्या, एकदमै मिल्ने क्या त्यो त, त्यो जे भने आज यहाँ उयो छैन क्या, बितिसक्यो क्या होइन, डेड भइसक्यो होइन। ऊ पनि अब यही खान्थ्यो क्या, यस्तै ड्रगहरू पनि खान्थ्यो होइन, मसँग अति नै मिल्थ्यो क्या। हामीहरू अब सँगै अब 10 थरी उयो गर्दै हिँड्थ्यो पनि क्या, अब चोर्ने लुट्ने गरेर हिँड्थ्यो नि त। अब सँगै अब हिँड्ने साथी अब त्यस्तो कोही बित्यो, कोही चाहिँ अपाङ्ग पनि भएको पनि छ। नखा अब सँगै खाएको हो होइन, मभन्दा पछि खाएको हो उसले पछि नै खाएको, तर उसले अलि लापरवाही पारामै खाइदियो क्या। आजको दिन खुट्टा छैन देखेर अब लाग्छ, अब त्यही पनि स्टिल खाइरहेको छ क्या। अब मैले अस्ति नै एकचोटि भेट्दाखेरि होइन, राम्रो भन्दाखेरि ठुलो कुरा गऱ्यो भन्ने टाइपको भयो क्या होइन। त्यसपछि ल जसै तेरो लाइफ हो होइन, साथी हो भने मैले राम्रो कुरा भने तँलाई अब उयो लाग्छ भने होइन, खाने टाइममा अब त्यस्तो भन्दा चित्त बुझ्दैन नि त। किनभने मैले पनि अब खाँदाखेरि मलाई म अब नखाने मान्छेले भन्दा मलाई ठुलो कुरा गरे जस्तो लाग्थ्यो, किनभने मैले पनि त्यो फिल गरेको हो मैले होइन। अनि उसलाई भन्दाखेरि उसको रियाक्टै कस्तो नराम्रो टाइपको आयो क्या, उसले मेरो कुरालाई व्यवस्था गरेर क्या मलाई अलिकति अस्तरी बोलिदियो क्या। अनि मैले नि अब उसँग बोलेर त के काम, मैले त अब ठक्क बाटोमा ठ्याक्क एकजना उयो गरेर गइरहेको थिएँ, ठ्याक्क बाटोमा देखेँ होइन, बोलेँ। अनि ल त्यस्तो त्यस्तो यस्तो भएर आएको रहेछ होइन, अपरेसन गर्नुपर्छ भनिरहेको थियो क्या, त्यसो खुट्टा खास त काट्न त पर्छ भनिरहेको थियो होइन, त्यही पनि क्या हिँडिरहेको रहेछ क्या त्यो उयो गर्दै। अझै अब पैसा मागिरहेको क्या, अब यो गर्नु लाग्छ होइन, हल्का हेल्प गर भन्ने टाइपको कुरा गरिरहेको थियो। हस्पिटल जा होइन, अब हस्पिटलमा गएर के हुन्छ मलाई एकचोटि फोन गर म आउँछु। मैले यत्तिकै मलाई पनि थाहा छ नि त, मैले उयो गरेँ भने त आजको दिन उसलाई हातमा होइन के हेल्प गरेँ भने त होइन उसले खाने त्यही हो, बरु हस्पिटल जा होइन, मलाई फोन गर म आउँछु, म सक्ने गरौँला नि, त्यति चाहिँ नि भने। अब हल्का पैसा मागिरहेको थियो, अब मसँग छैन फोनमा छ भन्ने टाइपको उयो गरेँ होइन, धेरै पनि छैन 100-200 रुपियाँ मात्रै छ भन्ने टाइपको पनि कुरा गर्दै होइन हिँड्ने। आजको दिन म फेरि कतिजनासँग बोल्दिनँ क्या, म बोल्दिनँ क्या, कतिले भन्छ ठुलो मान्छे भयो केवल होइन, यताउता भन्छ होइन, मलाई थाहा छ नि त। म बोल्यो भने फेरि त्यही इन्भाइरोमेन्ट हुन्छ क्या मेरो। एक दिन पो उयो हुन्छ, दुई दिन पो हुन्छ, तिन दिनको पालामा म सक्दिनँ क्या त्यो कुरालाई रोक्न क्या, किनभने मैले वर्षौँ वर्षदेखिबाट खाएर आएको कुरा हो, त्यसले मलाई तान्छ क्या। ठुलो भयो यताउता भन्छ होइन, बोल्दैन हामीसँग, देख्यो भने नि भन्छ क्या। म फेस टु फेस ठक्क यत्तिकै भेट्यो भने चाहिँ बोलिदिन्छु होइन, यताउता कुरा हुन्छ म हिँडिहाल्छु, नत्र टाढो देखेछ भने त्यसले मलाई देखेछ तर मैले नदेखे जस्तो गरेर हिँडिहालिदिन्छु क्या। अब अति नै भइसकेको थियो क्या खाँदा खाँदा, जहाँ पनि नराम्रो, जसको अगाडि पनि त्यही हो होइन। अनि प्लस अब मलाई खाना पनि अब गाह्रो भइसकेको थियो क्या, कहाँबाट खाने अब त्यही अब यताउता गरौँ भन्ने नि अब अति नै भइसकेको थियो होइन, चौकी परिहालिन्थेँ, यताउता भइहाल्थ्यो होइन। अनि त्योभन्दा बरु एकचोटि उयो नै गर्ने भन्ने टाइपको नि सोच थिएँ। म चौकी परेको हरकतले, मसँग गाँजा साजा पनि समाएको थियो, साथीहरूसँग भेटेको थियो होइन, हामी पाँचजनालाई समाएको थियो। समाएर चौकी लग्दाखेरि गाँजा पनि समाएको थियो नि त। अनि उहाँहरूले भनिदिइसकेको थियो क्या, तपाईँको मान्छेको यस्तो यस्तो गाँजा पक्रेछ होइन, उसलाई अब चौकी उता माथि जलखेल पठाउनुपर्छ भन्ने टाइपको यता यता कुरा गरेको थियो। अनि त्यो बेला अब बाबा नि पुलिसै उयो हुन्थ्यो नि त, अनि यताउता गरेर छुटेको थियो। अनि त्यो बेलादेखिबाट थाहा भयो गाँजा खान्छ। हजुरआमा, मेरो हजुरआमाले फेरि थाहा थियो, किनभने मेरो हजुरआमाले चुरोट चुरोट चाहिँ दिनुहुन्थ्यो क्या, सिधै कुरा गर्नुपर्दा चुरोट चुरोट चाहिँ दिनुहुन्थ्यो होइन। तेरो बाउले थाहा भयो भने मार्छ भन्दै होइन, खाएर चुरोटहरू पास गर्नुहुन्थ्यो होइन, त्यसरी नै। अनि त्यसपछि चौकीबाट त्यहाँबाट भनिदिइसकेपछि अनि अब मेरो पनि हरकत पनि त्यस्तै त्यस्तै भएर हुँदै हुँदै गयो नि त। खाएर अब झुलेर टाइपको घर गइदिने, अनकन्सियस भइदिने कति कुराहरूमा, त्यस्तै टाइपको हुँदै हुँदै गयो। अनि त्यसपछि थाहा भइदिएर आफूले सोचे भन्दा नि डेन्जर है। अनि जब यो खाँदै खाँदै गयो, पढाइ त छुटिहाल्यो, पढ्न त मनै लागेन होइन, सिधै भन्नुपर्दाखेरि पढ्न त मनै लागेन, पढाइ पनि छुट्यो। अनि रिलेसनहरू पनि त्यस्तै त्यस्तै हुँदै गयो, सबै कुरा बिग्रिँदै गयो। एउटा राम्रो मान्छे बनिसकेको हुन्थ्यो होला, एउटा जिम्मेवारी बोकेर अगाडि बढिरहेको हुन्थ्यो होला भन्ने टाइपको हुन्छ। केही न केही न केही त भइसकेको हुन्थ्यो आजको दिन, यति चाहिँ म फिक्सै हुन्थेँ होइन। तर आजको दिन ढिला छैन भन्ने टाइपको सोच छ, अझै छ, अझै अब गर्छु भन्ने टाइपको छ। आर्मी बन्छु भन्थेँ, आर्मी कि त पुलिसै बन्छु भन्थेँ होइन, किनभने बाबालाई देख्थेँ पुलिस थियो नि त, अनि म नि पुलिसै बन्छु। अब बच्चैदेखिबाट देखेको कुराहरू उयो गर्दाखेरि अनि त्यही हुन्थेँ, पुलिस बन्छु कि त आर्मी बन्छु, त्यही भन्थेँ खालि। तर समयले जुन बेला अब अति नै भइसकेको थियो क्या, अस्तव्यस्तै भइसकेको थियो क्या, कति पर्सनल कुराहरू क्या अति नै भइसकेको थियो क्या। जब मलाई मेरो अब बहिनीको उयसले होइन आएर बेलुका आएर मलाई कति कुराहरू भन्यो क्या, मलाई क्या नराम्रो लाग्यो, गाह्रो भयो क्या, धेरै नै उयो भयो क्या, मेरो कारणले गर्दा रहेछ यस्तो भएको, सब कुरा बिग्रेको। अब चाहिँ भएन, अब जेसुकै होस् होइन, अब चाहिँ नि खान्न होइन, गर्छु अब भन्ने टाइपको त्यो चाहिँ नि सोच आएको है। न त म त्यो बेलासम्म फुल नेगेटिभै थिएँ। त्यो रात हो क्या, त्यो रात म सुत्न पनि सकिनँ भन्नु नै पर्दा। सुत्यो होला होइन, 3 बजे कि 4 बजीतिर सुत्यो होइन, मसँग मेरो बहिनीको उयसले होइन, कति बेला 11 बजीसम्म, 11 11:30 त्यस्तो रातिसम्म कुरा गरेको थिएँ कि हामीहरू होइन। यति नराम्रो लाग्यो, यति नराम्रो लाग्यो क्या, त्यो कुराले गर्दा हो क्या आजको दिन म चाहिँ उठेको, एकदम मनमा पऱ्यो क्या त्यो कुराले गर्दा, मेरो कारणले गर्दा के के भएको होइन, पर्सनल कुराहरू त्यही कुराले गर्दा हो खासै भन्नुपर्दा। पाउन त मैले त्यस्तो उयो त पाइनँ, तर भन्ने एउटै मात्रै थियो क्या, जति गरे पनि सुध्रिदिनुहोस्, जति गरे पनि सुध्रिदिनुहोस्, बरु मोर भन्ने टाइपको नि भन्ने क्या। अब म आफ्नो आफूभन्दा सानो बहिनी हो नि त, त्यस्तै भन्दा पनि अलिकति परि पनि रहेको थियो, बाहिर भए भए झगडा परिसकेको हुन्थ्यो होला क्या होइन। म त्यो बेला त्यही सोचमा थिएँ क्या, अब त्यही भन्थ्यो खालि, उसले भन्ने त्यही थियो, मनमा त पर्थ्यो होइन, किनभने मलाई अब त्यो टाइमसम्म त म मेरो माइन्ड हल्का उयो फ्रेस भइसकेको थियो नि त, मनमा त परिरहन्थेँ, तर व्यवस्था चाहिँ गरेर आएकै थिएँ त्यो बेला पनि मैले। त्यो शब्द भन्दा जस्तो पनि व्यवस्थै गरिरहेको थिएँ मैले। मलाई जतिसुकै जेसुकै भने नि क्या, कति कुराहरू त मैले व्यवस्थै गरेर आएको थिएँ। सोच त आएको थियो, तर सिधै भन्नु पर्दाखेरि उसले त्यस्तो भनेपछि नेगेटिभमा पुगिन्थ्यो क्या। मेरो माइन्डै त्यस्तै थियो टाइपको हुन्थ्यो क्या। अब जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन होइन, बरु मोर यताउता भन्दाखेरि क्या दिमागै कस्तो हुन्थ्यो क्या मेरो। अनि अहिले पो सोच्छु त, अब जति गरेपछि नभएपछि त होइन, अब भन्ने नि त्यही त बाटो हो नि भन्ने टाइपकोहरू उयो गर्थेँ होइन। तर यो म त्यो टाइममा चाहिँ किन ठुलो कुरा गरेर जस्तो लाग्थ्यो, किन उयो भनेर होइन, भित्र छु भनेर यसले मलाई यस्तो भने हो क्या हो भन्ने टाइपको उयो गर्थेँ। म बाहिर आएर यस्तो बोल्न सक्दिनँ थियो, यसले किन मलाई उयो गरे भन्ने टाइपको मेरो नेगेटिभ सेन्स थियो सिधै भन्नुपर्दाखेरि। किनभने मेरो ज्वाइँले गर्दा म आजको दिन यो ठाउँमा आएको हो नि त। किनभने मलाई कुनै सेन्टरले पनि राख्दिनँ भनेको थियो क्या, फोन गरेर बोलाएको पनि थियो क्या, राख्दिनँ जति गरे हुँदैन भन्ने टाइप। उनीहरूले पनि त्यही शब्द भने हो नि त। अरूले त अब जति गरे पनि भएन भन्ने टाइपको उयो भइसकेको थियो, तर मेरो ज्वाइँलाई क्या अब त एकचोटि गरौँ हुन्छ कि भन्ने सानो आश गरेको रहेछ क्या। तर म फुल नेगेटिभै थिएँ क्या उहाँदेखि पनि क्या, मैले किन हालिदिएँ भन्ने टाइपको क्या। मैले विगतमा धेरै नराम्रो पनि भनिदिएको पनि थिएँ क्या, तर आजको दिन यस्तो नराम्रो गिल्ट फिल लाग्छ, म फेस टु फेस बोल्न पनि सक्दिनँ क्या, म रेस्पेक्ट गरेर बोल्छु उहाँलाई होइन। यस्तो नराम्रो लाग्छ क्या हिजोको दिन मैले किन भनेँ क्या त्यो खाएको सुरुमा क्या, मैले कति कुरा पनि भनेँ क्या, तर उसले त मैले जसोसुकै भने उसले त मलाई राम्रो सोचिरहेको रहेछ क्या। आजको दिन पो बुझेँ त्यो कुराहरू, त्यो बुझ्न टाइम लाग्यो क्या, तर टाइम लागे पनि बिग्रिन त कति कुरा बिग्रेन क्या त्यो कुरा हाम्रो सम्बन्धमा। आजको दिन त्यो कुराले त एकदम नराम्रो उयो हुन्छ क्या। टाइम टाइममा बोल्दाखेरि पनि मलाई क्या नराम्रो लाग्छ क्या, म भन्दिनँ क्या कुराहरू होइन, मलाई क्या नराम्रो लाग्छ क्या, मैले किन भनेँ यो कुरा। मैले सरी पनि मागेँ पछि, मैले त्यस्तो भनेको थिएँ सरी भनेर होइन, होइन भनेर उसले हक हान्नुभयो क्या। मेरो सोच गलत रहेछ नि त त्यो टाइममा। उहाँ ऊ नभए हुँदैन थियो होला म आजको दिन यति। उसले मलाई सपोर्ट गरेर यहाँ नल्याइदिए भए जे जन्म नदिने कर्म दिएको ठाउँ हो यो होइन, कर्म दिँदाखेरि साथ दिएको उहाँले पनि हो क्या मलाई। तर यो कर्म पाउन पनि धेरै गाह्रो भएको थियो क्या मलाई, बुझेन क्या, बुझेको थिएन नि त। म नराम्रो नसामा के फसिरहेको थिएँ क्या एकदमै, मलाई कोही चाहिँदैन भन्ने टाइपको पनि भइसकेको थियो क्या। म खान्छु म गर्छु होइन भन्ने टाइपको पनि सोच आउँथ्यो होइन। कहिलेकाहीँ त उता बोर्डरतिर गएर बस्छु भनेर पनि सोचेको थिएँ सिधै। अब उयो गर्छ होइन, घर सर उयो मिलाएर होइन पैसा मिलाउँछु गइदिन्छु बोर्डरतिर, खाएरै उतै बसेर मरिदिन्छु भन्ने टाइपको पनि सोचेको थिएँ सिधै भन्नुपर्दा। जान नि गएको थिएँ पहिलातिर त होइन, अब त्यहीँ गएर बस्छु नि भनेर दिमागमा त्यतिसम्म नि उयो भएको थियो। उनीहरूले मलाई आजको दिन सपोर्ट गर्छ, मेन सपोर्ट चाहिँ एकदम गर्छ, जतिसुकै जेसुकै भने नि होइन। हिजोको दिन अब म खाएर बस्दाखेरि मलाई बहिनीले गाली गर्थ्यो नि त, कति नराम्रो भन्थ्यो नि त, अनि म पनि झगडा गर्थेँ नि त, यताउता हुन्थ्यो नि त त्यो बहिनीसँग पनि होइन। तर आजको दिन मैले जे भन्दा नि उनीहरूले नाइ त भन्दैन है, तैँले गर्न लाग्छस् होइन, सम्झेर बुझेर गर बच्चा होइन, पहिला जस्तो सोच होइन होइन, अब गर्न लागेको के गर गर सपोर्ट गर्नुहुन्छ, सिधै कुरा भन्नुपर्छ। त्यो बहिनी मेरो ज्वाइँले भनेको त्यो कुराले गर्दा मात्र हो, त्यो कुराले गर्दा आजको दिनसम्म मलाई उयो गरेर काम गरेर हो। अब मैले खाएँ भने छैन मेरो केही पनि छैन, कोही छैन मेरो भन्ने टाइपको क्या, कोही छैन होइन भन्ने टाइपको, केही पनि छैन होइन, मेरो लाइफै छैन भन्ने टाइपको। म ओभर कन्फिडेन्ट त छुइनँ होइन, म रिल्याप्स हुँदिनँ भन्ने टाइपकोमा सकेसम्म म खाँदिनँ भन्ने टाइपको मात्रै सोच्छु क्या, म खान्न होइन, त्यो ओभर कन्फिडेन्टको साथमा क्या म खान्दै खान्न भन्न त सक्दिनँ क्या, सके मनको उयो गरेर होइन, मन उयो गरेर खान्न भनेर मात्र बस्न चाहिँ सक्छु भन्ने टाइपको चाहिँ उयो गरेर जतिसुकै होस् जेसुकै होस् होइन, अब खायो भने त कोही पनि छैन केही पनि छैन भन्ने टाइपको। अहिले हालसाल त त्यही पठाउहरू गरिरहेको छु, इन्ड्राइभ गरिरहेको छु, त्यसले नै अब फुल भइरहेको छ मेरो।
आफ्नो लागि खर्च।
हजुर, प्लस म बिजी पनि भइरहेको छु, किनभने म यत्तिकै बसिरह्यो भने त म फेरि केही न केहीमा पुगिसकेको हुन्छु क्या। एक दिन पो भेट्दिनँ भन्छ साथीहरू, दुई दिन भेट्दिनँ भन्छ होइन, भेट्न त भेटिसकेको हुन्छ फेरि होइन, नजिक नजिकतिर पनि छ क्या फेरि। बरु के कुरामा बिजी भयो भने म त्यसमै भुलिन्छु भन्ने टाइपको भएर। मेरो यो पठाउ इन्ड्राइभ चलाउने सोच चाहिँ नि मेरो यो कहीँ कहीँ जाँदाखेरि क्या म पठाउहरू नि चढेर हुन्थेँ, इन्ड्राइभ चढेर हुन्थेँ होइन, उनीहरूको कमाइ पनि सोच्थेँ, प्लस टिकटकहरूमा पनि हेरेर हुन्थेँ।
कति हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने टाइपकोहरू उयो गरिरहेको थिएँ होइन। कमाइ छ कि छैन भन्ने टाइपकोमा अब कतिले त छ भन्छ होइन, यसो यसो छ यताउता भन्छ, तर कतिले चाहिँ छैन भन्ने टाइपको नि हुन्थ्यो क्या। अनि प्लस मेरो मलाई फेरि एक ठाउँमा म बसिराख्नु पनि सक्ने मान्छे पनि होइन क्या, खासै भन्नुपर्दा हिँडिराख्ने डुलिराख्ने यताउता गरिराख्नु पर्ने मान्छे हो क्या। अनि त्यसपछि मेरो लागि यही बेटर अप्सन हो भन्ने टाइपको सोच पनि आयो है। अनि एउटा साथीले पनि सपोर्ट नै गरेको थियो होइन, गर हुन्छ, मान्छेहरूको घर परिवार यसबाट थामेको छ, सक्छ भन्ने टाइपको उयो होइन, ल भनेर। अनि प्लस मेरो पहिला सेन्टरमा बसेको दाइले पनि सपोर्ट गर्नुभयो है, उहाँले मलाई फुल सपोर्ट गर्नुभयो, ल त गर, साथमा छु म भनेर गर्नुभयो होइन, गर होइन नखा, साथमा छु भन्नुभयो उहाँले मलाई नि सपोर्ट नै गर्नुभयो। उहाँले नि यहाँकोले पनि गर्नुभयो हो, यहाँकोले पनि गर्नुभयो, अनि अर्को सेन्टरकोबाट पनि गर्नुभयो है, गर साथमा छु भन्नुभयो।
हिम्मत आयो।
अनि त्यसपछि ल आँटेँ भनेर गर्नु एकदम ब्याड क्या म्याम। अब फर्स्ट टाइम अब मैले गर्दाखेरि मेरो यिनीहरू पठाउ उयो गरेँ होइन, अनि दर्ता गरेको 24 घन्टासम्म भेरिफाई गर्नु थियो नि त। अनि त्यसपछि याङ्गो पनि हुन्छ यताउता भनेर भनिरहेको थियो अर्को दाइले होइन, ल नि त भनेर होइन याङ्गो नि उयो गरिदिनु भयो होइन। अनि त्यो एकैछिनमा भयो, अनि ल भनेर यस्तो चलाइरहेको थिएन, त्यो दाइले अन गरिदिनु भयो क्या, बजिदियो क्या। अनि त्यसपछि बजिदियो, ल जा हेर तेरो फर्स्ट हो यो, फर्स्ट हो भनेर यहाँ ल भनेर यहाँ उयो गरेर होइन ल पठाउनु भयो, गइदिएँ। लिन पनि फेरि फर्स्ट टाइममा मलाई म्याप हेर्नु नै आउँदैन थियो क्या, भन्नु नै पर्दाखेरि होइन। त्यहाँ मान्छे चाहिँ एक राउन्ड घुम्थ्यो क्या, त्यो मान्छेले मलाई देखिरहेको रहेछ क्या, नबोलाइदिएर क्या। अनि पछि त त्यो मान्छेले फेरि म यस्तो घुमेर फेरि त्यहीँ आइपुगेँ नि त। अनि त्यो मान्छेले अनि मलाई अघिदेखि हेरिरहेको छु होइन, अनि यहाँ म तिमी यताबाट घुमेर यता आइसक्यो होइन, किन तिमीलाई म्याप हेर्न आउँदैन भनेर क्या। होइन तपाईँले देख्नु भएको रहेछ म्याम होइन, भन्नु पर्थ्यो नि त तपाईँले भनेर मैले राम्रोसँग बोलेँ। मेरो फर्स्ट उयो हो नि त, किन उयो गर्ने भनेर ल भनेर उहाँलाई जोरपाटीसँग, त्यो मान्छे जोरपाटीसम्म पुग्नु पर्थ्यो होइन। मलाई म्यापै राम्रोसँग हेर्न आउँदैन थियो क्या, सिधै भन्नु पर्यो होइन। घुमेँ म डह्रै घुमेँ, त्यो मान्छे रिसाएर यस्तो भयो यस्तो भयो है, अब के गर्नु त। अब त्यो मान्छे नि फर्स्ट टाइमै जानु लागेको रहेछ त्यो ठाउँमा। अनि मैले भनिरहेको थिएँ तपाईँलाई लोकेसन थाहा छ भने भन्नु म चलाउँछु भनेर भने होइन, फर्स्ट टाइम जानु लाग्यो भन्थ्यो। फेरि म्याप हेर्छु यताबाट यताबाट के के गर्दै गर्दै होइन घुमेँ। त्यो मान्छेले अब डिस्कस त परेन होइन, म त्यो बेला मेरो उयो फर्स्ट उयो नि मेरो गल्ती हो नि त, मैले स्वीकार्नु सक्नुपर्छ नि त आजको दिन भनेर होइन उयो गरेँ। त्यो मान्छेले रिसायो सिधै भन्नुपर्दा, एकदमै सहेँ नि मैले त्यो बेला के भन्दैन, पैसा चाहिँदैन मेरो फर्स्ट उयो होइन, चाहिँदैन भने होइन। यत्रो दुई घुमेको छ होइन, 12-15 किलोमिटर गएको छ, लिऊ भनेर दिइरहेको क्या, होइन पर्दैन भन्ने टाइपको पनि गर्दै होइन, लिऊ भन्दै होइन। अब फेरि यसो पैसा हेर्दा नि होइन कस्तो चित्तै नबुझ्दो क्या, अब यो के दिएको हो जस्तो टाइपको, 15 किलोमिटर गएको छ होइन, अब त्यति पैसा ल भनेर क्या, पैसाबाट चित्त पनि बुझेको थिएन होइन, मलाई चाहिँदैन भनिरहेको थियो क्या। त्यो मान्छेले दियो अनि उयो गरेँ होइन,
लिनु भएन पैसा?
मैले लिँदिनँ लिँदिनँ भने त्यो मान्छेले दियो लियो होइन, अनि अब लिइदिएँ, मैले किन लिइदिएँ। अनि म अहिले कहिलेकाहीँ चाहिँ म बिहानै अस्तितिर चाहिँ नि मैले होइन जाडो महिनातिर 6 बजीदेखिबाट स्टार्ट गरिदिन्थेँ कि म्याम, 6 बजी 12 बजीसम्म गरिदिन्थेँ क्या। 12 बजीदेखिबाट 3 बजी, अनि 3 बजीसम्म रेस्ट गर्थेँ, 3 बजीदेखि 8 बजीसम्म गरिदिन्थेँ नि त। त्यो बेला फर्स्ट फर्स्ट टाइमको जोस रहेछ क्या, जोसमा गरिदिन्थेँ। अहिले चाहिँ नि बिहान 10 बजी 11 बजीदेखिबाट 7 बजीसम्म चाहिँ गर्छु, किनभने त्यस्तो विधि खटाएअनुसार क्या, अब आफ्नो बडीलाई पनि रेस्ट भन्ने कुरा चाहिन्छ, आफ्नो साधनको पनि हल्का केयर त गर्नु पऱ्यो नि त। आज मात्र दौडेर भएन, भोलि पनि पर्छ, पर्सि पनि पर्छ, बरु लिमिटमा गर्ने, टाइम टेबल बनाउने भन्ने टाइपको उयो भने पोलाइटली बोलिरहेको हुन्छु म्याम। कोही कोही त फेरि कस्तो सन्किने ऊ अर्कै पाराको हुन्छ होइन, त्यो बेला चाहिँ नि अब आफ्नो अब रिस त निस्किँदो रहेछ क्या म्याम, जतिसुकै कन्ट्रोल गरे पनि क्या, सहने हो सहने होइन, अब अति नै भएपछि त रिस निस्किन्छ क्या म्याम। अनि त्यो बेला चाहिँ नि अब अलिअलि हुन्छ, डिस्कस हुन्छ, त्यही हो। 3-4 जना हुनुहुन्छ म्यामहरू, किनभने उनीहरूलाई एउटा ट्रस्ट गरेको हुन्छ क्या म्याम, किनभने मैले त्यो ट्रस्ट, मैले धेरै ट्रस्ट ब्रेक गरेको अघि नै भनेको थिएँ नि त, मैले योपालि ट्रस्ट मैले उयो गरिरहेको छु नि त। अनि त्यही भएर पनि क्या आजको दिन उनीहरू कहीँ जानु परेन भने पनि क्या, सामान ल्याउनु छ भने पनि होइन, यो ठाउँमा छ होइन, जानु लिएर आउनु होइन, यहाँ ल्याएर मलाई फोन गर्नु भन्नुहुन्छ क्या, म जान्छु लिएर आउँछु होइन, मलाई त्यो उयो नै हुँदैन क्या। मान्छेहरूले कतिले त अब यताउता सामान गरिदियो भन्नुहुन्छ नि त, अनि एउटा ट्रस्ट गरेर उहाँहरूले मलाई पठाएको छ नि त, अब आजको दिन यो ट्रस्ट ब्रेक गरिदिन्छ भन्ने टाइप त्यस्तो हुन्छ नि त म्याम। अनि त्यो भएर ट्रस्ट एउटा उयो गरेको छु मैले होइन, अनि त्यही भएर नि खुसी लाग्छ। बोलाउनुहुन्छ उहाँहरूले अब जस्तै अब झट्टै अब 11 बजी जानु छ भने 10 बजीतिर फोन गर्नुहुन्छ होइन, 11 बजी आउनु होइन भन्ने टाइपको। किनभने आफ्नो माइन्ड पनि बिजी भयो, आफू पनि बिजी भयो, आफूसँग दुई चार पैसा पनि भयो, अनि आफ्नो मन खुसी पनि भयो क्या म्याम। यसमा आफू पनि खुसी हुँदो रहेछ क्या, आफूसँग थोरै भए पनि क्या खुसी चाहिँ हुँदो रहेछ म्याम। रातिको निन्द्रा पनि क्या मजाको लाग्छ क्या, ज्यान थाक्ने। पहिला निन्द्रा एउटा किनेर खानु पर्थ्यो नि त, आजको दिन काम गर्दाखेरि ज्यान थाकिन्छ नि त, थाकिँदा नि निन्द्रा राति मजाको लाग्ने हुन्छ क्या, एकदम सेटिस्फाई हुने छ यसबाट। नै बहिनीलाई त परेको छैन अहिलेसम्म दिनलाई, दिदीलाई दिइरहेको हुन्छु। प्रायः जस्तो आफैलाई खर्च भइरहेको हुन्छ होइन, चाहेको खण्डमा उहाँले माग्नुभयो भने चाहिँ म दिन्छु। त्यही हो। मैले एकजना मान्छेसँग चाहिँ गरेको थिएँ, उहाँ पनि एउटा खाने मान्छे नै रहेछ क्या, अनि क्लिनै हुनुहुँदो रहेछ होइन। अनि उहाँलाई भेटेको थिएँ होइन, अनि कुरा गर्दै गर्दै जाँदाखेरि निस्क्यो नि त कुरा, म यति भयो क्लिन छु भन्ने टाइपको कुरा गरेँ होइन। अनि मैले नि म पनि यति क्लिन हो, यो ठाउँको हो म, अनि ल अनि यताउता कुरा गर्दै हुँदै भयो। अनि दाइलाई पनि चिन्नु हुँदो रहेछ हाम्रो होइन। अनि दाइलाई यताउता कुरा हुँदै हुँदै गएपछि अनि त्यो बेला चाहिँ नि हलहली भइरहेको थियो। प्रायः जस्तो त फेरि अब यस्तो उयसमा चाहिँ नि खाने मान्छेहरू प्रायः भेट्ने क्या। अनि त्यसपछि कस्तो कस्तो भयो नि क्या, अनि उनीहरूलाई हेर्दा पनि म झस्किन्छु क्या, हिजोको दिन म पनि यस्तै थिएँ भन्ने टाइपको क्या, यो मान्छे आज यस्तो छ, हिजोको दिन म योभन्दा चर्को थिएँ भन्ने टाइपको उयो गर्छ होइन, सोच्छु। तर म बोल्दिनँ क्या म्याम, ठ्याक्क दुई चार शब्द बोल्ने बित्तिकै यो मान्छे खाएको हो भन्ने हुन्छ नि त। अनि उनीहरू बोले बोले गर्न थाल्छ नि त, ठ्याक्क थाहा हुन्छ ए हस् तपाईँको यो ठाउँ होइन भनेर म त्यति मात्रै बोलिदिन्छु होइन, त्यति हो म्याम। धेरै बोल्नु मनै लाग्दैन क्या अब अहिले चाहिँ नि भन्नु म प्रायः आफै बिजी नै भइरहन्छु कि म्याम, हरेक कुरामा क्या। त्यो मान्छेहरू भेट्दा चाहिँ नि उनीहरूको हावभावहरू सबै कुराहरू क्या, म नि यस्तै थिएँ भन्ने टाइपको धेरै पाउँछु नि म्याम, मैले त धेरै पाउँछु म आफैमा। म कहिलेकाहीँ म आफै सोध्छु क्या, म यस्तो मान्छे त हुँ र भन्ने टाइपको क्या, हिजोको दिन कस्तो थिएँ म, आजको दिन म यति सोध्छु होइन, यति उयो गरिरहेको छु, म यस्तो मान्छे त थियो र भन्ने टाइपको क्या हुन्छ म्याम। धेरै नै धेरै लाइफ एउटा जर्नी नै हो म्याम, त्यो त उयो नै होइन, एउटा जर्नी नै रहेछ होइन। त्यो जर्नीमा आफूले चाहिँ नि हिँड्न सक्नुपर्ने रहेछ क्या। कहिलेकाहीँ उकालो पनि आउँछ, ओह्रालो पनि आउँछ, सजिलो बाटो पनि आउँछ होइन। त्यो टाइममा चाहिँ आफूले आफूलाई उयो गर्न सक्नुपर्ने रहेछ क्या म्याम। यति चाहिँ नि आफूले बुझेँ क्या, त्यो उकालो छ भनेर आत्तिनु नि हुँदैन रहेछ, ओह्रालो छ भनेर मात्तिनु नि हुँदैन रहेछ होइन, सम्म छ भनेर दौडिन पनि हुँदैन रहेछ क्या, आफ्नो एउटा उयो गर्नु पर्दो रहेछ क्या म्याम। खुसी लागेको छ, दुःख लागेको पनि छ होइन। दुःख लागेको चाहिँ नि कस्तो भन्दाखेरि होइन, अब त्यही त हो नि, अब आफ्नो पर्सनलै कुरा छ क्या म्याम यो चाहिँ होइन। त्यो कुराले चाहिँ लास्ट दुःख लाग्छ होइन, अति नै दुःख लाग्छ क्या म्याम। अनि खुसी लागेको पनि कुरा नि छ म्याम। खुसी लागेको कुरा चाहिँ नि सेयर गर्नु पर्दाखेरि आज दिन यतिसम्म छु म, त्योमा चाहिँ आफूले आफूमा खुसी लाग्छ क्या म्याम। म अरूहरूले यस्तो भन्यो, यस्तो गरिदियो, यस्तो साथ दियो भन्ने कुरामा मलाई त्यो उयो ठिक ठिक त ठिकै लाग्छ होइन, तर आफूले आफूलाई म उयो गर्छु क्या म्याम। फर्स्टमा म आजको दिन म आफै यति भएको छु, साथ दिनुभएको थियो होइन, र म आफ्नो दममा यति भएको हो, त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ क्या म्याम। मैले आफूले गरिरहेको छु नि त, जतिसुकै जेसुकै होस्, न दिन भन्नुहोस् न घाम न पानी होइन, मैले आफैले गरिरहेको छु नि त, म आफू आफूमा खुसी लाग्छ। म राति सुत्ने बेला पनि सोध्छु क्या म्याम, म सोच्ने टाइम हो नि त, मलाई पहिला भन्नुभएको पनि थियो क्या दाइले नि, राति सोच एकचोटि भन्ने टाइपको कुराहरू होइन, सोध्छु क्या म टाइम टाइममा, यति त भएको छ है भन्ने टाइपको उयो लाग्छ। नत्र त ढिला भयो भए त मेरो पनि खुट्टा काट्ने बेला हुन लागिसकेको थियो क्या म्याम, खास डिभिडी भइसकेको थियो होइन, इन्जेक्ट गर्दा गर्दा क्या खुट्टा सुन्निसकेको थियो, यत्रो भइसकेको थिएँ, हस्पिटलमा पनि पुगिसकेको थिएँ खास भन्नुपर्दा होइन। अझै पनि मैले छोडेको थिएन क्या म्याम, मैले छोडेको थिएन इन्जेक्ट गर्न क्या। दिदी बहिनी उहाँ रुन्थ्यो क्या मलाई देखेर, नखा खुट्टा काट्नुपर्छ अपाङ्ग हुन्छ भनेर रुन्थ्यो क्या, तर मलाई मतलबै लाग्दैन थियो। अनि त्यो टाइममै रिह्याब हालिदियो फेरि क्या, त्यो टाइममा रिह्याब हालिदियो, अर्को रिह्याब होइन। अनि त्यो रिह्याबबाट नि अनि हुँदैन यो त डेन्जरै रहेछ, हस्पिटल राख्नुपर्छ यताउता कुरा गरिरहेको थियो होइन। त्यहाँबाट लगेर हस्पिटलमा राखिदियो। अनि हस्पिटलमा पनि अब मेरो मान्छेहरू आउँथ्यो क्या, साथीहरू यताउता आउँथ्यो, अनि लिएर आएर लुकाएर खुवाइदिन्थेँ क्या, म खाइदिन्थेँ क्या म्याम, अनि खाइदिन्थेँ। अनि त्यसपछि त्यो खाएर अनि त्यो मेडिसिन अनि यो खुट्टाको यो मेडिसिन मिक्स भएपछि क्या कस्तो डेन्जर बनाइदिन्थ्यो क्या। अनि दिदीहरू बहिनीहरू आउँदा त ज्वाइँहरू आउँदा त ठ्याक्कै थाहा पाउँथ्यो क्या, अनि र्याल्लै भइसक्यो हुन्थ्यो क्या। अनि त्यो देखेर रुन्थ्यो, बहिनी रुन्थ्यो, यताउता भन्थ्यो, मलाई मतलबै लाग्दैन थियो। अनि आजको दिन त्यो सम्झिन्छु नि त्यो दिनहरू मेरो, त्यो मेरो दुःखको दिन हो त्यो। कति कुराहरू यो भगवान्को कृपाले गर्दा नै हो क्या, म त्योमा चाहिँ एकदमै उयो छु क्या। र अर्को यो सेन्टरको सपोर्ट पनि पाएँ क्या म्याम, नत्र त मलाई नि के न के त। यति मात्र भन्छु कि म्याम होइन, कुलतमा नफस्नु, गाह्रो छ, फस्न सजिलो छ, निस्किन धेरै गाह्रो छ, धेरै गाह्रो छ। आफूले आफ्नो हरेक कुराहरू होइन उयो हुनुभन्दा अगाडि क्या, छुट्टिनुभन्दा अगाडि क्या, चाँडै नै राम्रो उयो बुझ्नु यो कुरा। र अर्को कुरा नखानु सकेसम्म, काम छैन, यो एउटा क्षणिकको रमाइलो रहेछ खाने बेलाको टाइम होइन, एउटा क्षणिकको क्या, आफ्नो समय बितेको आफूलाई थाहा हुँदैन रहेछ क्या। जुन दिन आफ्नो उयसमा जिम्मेवारीहरू आइपुगेर आफ्नो सोच्ने शक्ति उयो हुन्छ नि म्याम, त्यो टाइममा चाहिँ नि ढिला नहोस्। मेरो फुल ग्रेटिट्युड दिन चाहन्छु क्या, मेरो फर्स्टमा अब हाम्रो सेन्टरलाई दिन्छु, किनभने सेन्टरले गर्दा अब आजको दिन म यतिसम्म भएको होइन, सेन्टरको सपोर्टले गर्दा नि हो। म जस्तो मान्छेलाई जुन आजको दिन यतिसम्म बनाइदिनु भएको छ नि त, न के न स्वार्थ न के बोकेर होइन कि उनीहरूको स्वच्छ भावनाले मलाई यतिसम्म बनाइदिनु भयो नि त। त्यो कुरा मलाई थाहा छ र हाम्रो यहाँको दाइहरूलाई थाहा छ नि त। एकदम मनदेखिबाट क्या यो ठाउँमा त ढोगेर
नाम पनि भनिदिनुहोस् ल।
हाम्रो त फर्स्टमा त हाम्रो नाइस दाई हुनुहुन्छ होइन, उहाँ पनि उहाँले नै हो होइन। अनि हाम्रो शक्ति दाई, राज दाई, भोज दाईहरू र अर्को हाम्रो सेन्टर यहाँ गोल्डन गेटै, उहाँहरूले नै गर्दा हो आजको दिन म यतिसम्म भएको। र मेरो ज्वाइँ उहाँ नै हो मेन उयो त होइन, उसले नलाइदिए भए आजको दिन यो ठाउँमा आउनु पनि थिएन, मलाई सपोर्ट नगरे भए अरूले त आश मारिसकेको थियो, उसले त हुन्छ कि भन्ने टाइपको अलिकति सोच आश गरेको थियो होइन, त्यो आश झन् पुरा भएको छ नि त आजको दिन। उसलाई पनि मनदेखिबाट ग्रेटिट्युड छ, फर्स्ट त उहाँलाई हो, अनि त्यसपछि हाम्रो सेन्टरको दाइहरूलाई हो, नाइस दाई, शक्ति दाई, भोज दाई, राज दाई उहाँहरूलाई हो, र अर्को हाम्रो सेन्टर, हाम्रो गोल्डन गेट सेन्टर फ्यामिली सेन्टरलाई नै हो म्याम। हजुर नमस्ते। अनि अर्को हाम्रो कृषि दाइले छ क्या, उहाँले हो क्या, उहाँले एकदम सपोर्ट गर्नुभएको छ क्या मलाई, माया पनि गर्नुहुन्छ क्या, सपोर्ट नि गर्नुहुन्छ उहाँले नै हो, गर तर नखा, साथ दिन्छु भनेर उहाँले मलाई यति भनेको क्या, साथ दिनुभएको छ क्या आजको दिनसम्म नि क्या। एकदमै मनदेखिबाट ग्रेटिट्युड छ क्या दाइलाई, उहाँले मलाई यतिसम्म नगर्नु भयो भए होइन म यो पठाउ गरिदिन्थेँ होला, ए अनेस्ट भन्नुभयो पठाउ सठाउ केही गरिदिन्थ्यो होला होइन, ए नर्मलै केही भइरहन्थ्यो होला, तर उहाँले मलाई फुल सपोर्ट गर्नुभएको क्या। यति कि मलाई स्कुटर किन्नलाई सुद्धा उहाँले नै छ हेल्प गर्नुभएको क्या, एकदमै मनदेखिबाट छ दाइलाई पनि। हजुर धन्यवाद।